नमस्ते, म सहदेव गौतम। यो भिडियोमा पब्लिक इन्टरप्राइजेस म्यानेजमेन्ट अन्तर्गतको च्याप्टर 4 को प्राइसिङ प्रफिट पोलिसी जस्ता कुराहरूको बारेमा उल्लेख गरेको छु। यो जनरल अन्डरस्ट्यान्डिङ मात्र हो। विद्यार्थीहरूले अरू गहन अध्ययनको लागि, गहन बुझाइको लागि अध्ययन गर्नुपर्ने हुन्छ। यसले चाहिँ क्लास लिनुभएका र एक लेभलको बुझाइ हुनुभएका साथीहरूको लागि चाहिँ यो फेरि रिकल हुने भिडियोको रूपमा लिएको छु, जुन मेरो ल्यापटपको स्क्रिनमा यहाँ देखाएको छु।
यो च्याप्टर 4 को रूपमा रहेको कुरा यहाँ हामीले हेर्दैछौँ र यो पनि जनरल अन्डरस्ट्यान्डिङमा हो, यो स्पेसिफिक होइन। अब यो concept of pricing and profit, factors affecting pricing and profit, types of pricing system, break even, marginal cost, import parity, discriminating and cost plus pricing, governing board needs, composition, types and size of boards भन्ने कुराहरू यो च्याप्टरमा हेर्दैछौँ। अब यो प्राइसको कन्सेप्ट हेरौँ। Concept of pricing and profit, factors affecting pricing and profit. यो प्राइसको कन्सेप्ट के हो र प्राइसलाई कुन कुन फ्याक्टरले एफेक्ट गर्छ भन्ने कुरा यहाँ हेरौँ। Pricing is the way a business decide how much to charge for its products or services. Pricing is an important and difficult decision that affects a company's success. Pricing भनेको चाहिँ कुनै पनि कम्पनीले अथवा कुनै पनि इन्टरप्राइजेसले आफ्नो उत्पादित वस्तु तथा सेवामा लगाउने एउटा मूल्य हो, लगाउने एउटा मार्का हो। त्यसले pricing is an important and difficult decision that affects a company success. यो महत्त्वपूर्ण सँगसँगै एउटा चाहिँ नि अलिकति च्यालेन्जिङ खालको चाहिँ नि कुराहरू पनि जसले चाहिँ कम्पनीको सक्सेस को बारेमा सक्सेस के कति हुने भनेर निर्धारण पनि गर्छ भन्ने कुरा रहन्छ। प्राइसिङ खास चाहिँ उत्पादित वस्तु तथा सेवाको सबै कुराहरू जोडेर त्यसको लागत, त्यसको बजार व्यवस्थापन लगायतका कुरा र त्यसमा सर्टेन अमाउन्ट अफ मार्जिन राखेर चाहिँ गरिने एक निर्धारण गरिने तोकिने एउटा मूल्य हो। अब in everyday use price is the amount of money paid for goods and service. अब खास दैनिक युजमा प्राइसिङ भनेको चाहिँ यो कस्तो हो भने कुनै पनि व्यक्तिले कुनै पनि उत्पादित वस्तु तथा सेवा अथवा कुनै पनि वस्तु तथा सेवा लाई तिर्ने एउटा खर्च अथवा एउटा रकम हो। हामी दैनिक जीवनमा के कति खर्च गर्छौँ, के कति पैसा तिर्छौँ, हामीले दैनिक जीवनका सुख सुविधा भोग गरे अनुसार अथवा कुनै पनि वस्तुको उपभोग गर्दाखेरि, भोग गर्दाखेरि त्यसलाई के कति पैसा तिर्छौँ त्यो नै प्राइसिङ हो भन्ने कुरा रहन्छ। Price are usually shown in a money except in case like barter, loan or bidding. खास वास्तवमा चाहिँ प्राइसको मूल्य चाहिँ अवस्था चाहिँ वास्तविक अथवा जनरल्ली चाहिँ प्राइस भनेको पैसाले निर्धारण हुन्छ। त्योभन्दा अन्य कुराहरूमा हेऱ्यो भने यो बाटर सिस्टमबाट अथवा लोनबाट अथवा अन्य कुनै सामानबाट पनि वस्तु तथा सेवाको प्राइसिङ निर्धारण हुन्छ। तर जनरली चाहिँ प्राइसिङ भनेको चाहिँ पैसामै चाहिँ निर्धारण हुने गर्दछ। When setting a price, a business thinks about the cost, the market, the competition, the brand and the quality of the product. Pricing job price को मूल्य तोक्दै गर्दा, वस्तु तथा सेवाको मूल्य तोक्दै गर्दा यसमा धेरै कुरा, दुई चारवटा कुरा चाहिँ अलिक बढी याद गरिन्छ। त्यो वस्तुको कस्ट कति हो, लागत कति हो, त्यो वस्तुको बजार के हो, त्यो वस्तुको अन्य वस्तु त्यही खालको अन्य वस्तुसँगको कम्पिटिसनको अवस्था के छ, त्यो वस्तुको आफ्नो ब्रान्ड के हो, त्यसको ब्रान्ड भ्यालु के हो र त्यो वस्तुको गुणस्तरको त्यो वस्तुको गुणस्तर के कस्तो भन्ने कुराले पनि प्राइस र प्राइसिङलाई असर गर्ने गर्दछ। त्यो वस्तु के हो, त्यो वस्तुको उत्पादन लागत कति हो, त्यो वस्तुको बजार के हो, त्यो वस्तुको बजार व्यवस्थापन कसरी गर्ने र त्यो वस्तुले त्यस्तै खालको अन्य कम्पिटेटिभ मार्केटमा कसरी कम्पिटिसन गर्ने, क्वालिटी अफ प्रडक्ट कसरी म्यानेज गर्ने भन्ने यावत कुराहरूले चाहिँ प्राइस बनाउँदै गर्दा अथवा प्राइस मूल्य निर्धारण गर्दै गर्दा चाहिँ त्यसले असर गर्ने गर्दछ। A company's pricing sends a message to consumers and can say more than many words. कुनै पनि वस्तुको मूल्य भनेको चाहिँ यो जस मूल्य अथवा यो प्राइसिङको कुरा अथवा प्राइसको कुरा चाहिँ ऊ आफूले बोलेको भन्दा पनि धेरै शब्दहरू हो भन्छ। ग्राहकलाई अथवा त्यो वस्तु तथा सेवा कसले अफोर्ड गर्छ अथवा कसले किन्छ त्यसको लागि चाहिँ प्राइसिङ भनेको चाहिँ धेरै कुराहरू हो भन्छ। त्यो मूल्य मात्र होइन, त्यसमा वस्तु, वस्तुको अवस्था, वस्तुको गुणस्तर, वस्तुको बजारको मूल्य, वस्तुलाई अफोर्ड गर्न सक्ने क्षमता, धेरै कुराहरू रहन्छन्। Pricing has a strong impacts on sales volume and market share. प्राइसिङले चाहिँ बजारको सेयर भोल्युम, सेल्स भोल्युम र मार्केट सेयरको बारेमा चाहिँ के गर्छ भन्दाखेरि इम्प्याक्ट पार्ने गर्छ। प्राइस कस्तो छ त्यस अनुसारको बजार, बजारको भोल्युम, त्यो वस्तुको आफ्नो गुणस्तर र अन्य त्यो त्यस्तै खालको अन्य वस्तुहरूसँगको कम्पिटिसनको कुरा पनि यहाँ प्राइसिङले चाहिँ के गर्छ भन्दा इम्प्याक्ट पार्ने गर्दछ। अब pricing is a policy based strategy that an organization uses to decide how much to charge for its product and services. Pricing भनेको चाहिँ के हो? पोलिसी बेस्ड स्ट्राटेजी हो, कानुन अथवा नियम बनाएर लगाइने स्ट्राटेजी हो। मन लागेको भएर गरिदिउँ भन्ने होइन। प्राइसिङले चाहिँ धेरै सर्कमस्टान्सेसहरू हेरेर, धेरै अवस्थाहरू हेरेर, धेरै कुराहरू हेरेर चाहिँ के गर्छ भन्दाखेरि कुनै पनि उत्पादित वस्तु अथवा सेवालाई चाहिँ के गर्छ भन्दा मूल्य लगाउने काम गर्छ। So pricing is strategy based, policy based strategy that an organization use to decide how to charge, how much to charge भन्ने कुरा हेरेर आउँछ। अब strategy approaches fall broadly into three. अब यो प्राइसिङ भनेको चाहिँ पोलिसी बेस्ड स्ट्राटेजी हो भन्यो भन्दा यो भित्र पनि ब्रोडली चाहिँ तिनवटा कुराहरू रहँदो रहेछ। एउटा कस्ट बेस्ड प्राइसिङ, अर्को कम्पिटिसन बेस्ड प्राइसिङ, अर्को value based pricing. Cost based pricing के हो? मूल्यकै आधारमा मूल्य ले निर्धारण गर्ने प्राइसिङ भनेको लागतले निर्धारण गर्ने प्राइसिङ। अर्को भनेको छ लागत र बजार कम्पिटेटिभ बेस अथवा कम्पिटिसन बेस, त्यस्तै नेचरको अन्य उत्पादित वस्तुहरूमा चाहिँ त्यस्तै खालको उत्पादित वस्तुमा बजारमा कम्पिटिसनले निर्धारण गर्ने प्राइसिङ, र अर्को छ भ्यालु बेस्ड प्राइसिङ। यसरी यो स्ट्राटेजिक एप्रोचको रूपमा चाहिँ यो भित्र तिनवटा क्याटेगोरी हुन्छ भनेर बुझ्न सकिन्छ। Pricing strategy is an important factor that affects a company's income, profits and how much it can invest in growing for the future. Pricing एउटा स्ट्राटेजी हो भनियो, यो एकदमै इम्पोर्टेन्ट फ्याक्टर पनि हो जसले कम्पनीको आम्दानी, फाइदा र कम्पनीको भविष्य। प्राइसिङ भनेको के हो? यो एउटा स्ट्राटेजी हो जसले कम्पनीको आम्दानी, कम्पनीको फाइदा, कम्पनीको सम्पत्ति र त्यो कम्पनी अथवा त्यो इन्टरप्राइजेसको भविष्य सुद्धा निर्धारण गर्छ। भविष्य कस्तो गर्ने, भविष्यको अवस्था कस्तो हुन्छ भन्ने कुरा नि प्राइसिङले निर्धारण गर्ने गर्छ। There are many pricing strategy business can use like markup pricing, target return pricing, value based pricing, competition based pricing, penetration यो खालको penetration pricing and skimming pricing भनेर यो खालको चाहिँ धेरै स्ट्राटेजिजहरू रहन्छ। यहाँ पनि there are many pricing strategy business can use. प्राइसिङको लागि चाहिँ कुनै पनि बिजनेसले, कुनै पनि इन्टरप्राइजेसले चाहिँ के गर्छ भन्दा डिफ्रेन्ट स्ट्राटेजिजहरू अपनाउन सक्छ। प्राइसिङको अब्जेक्टिभ के हो? प्राइसिङको उद्देश्य के हो त? अब्जेक्टिभ अफ प्राइसिङ के हो? These goals serve as standard by which to set prices, formulate strategies and policies. Additionally, these goals serve as benchmark for evaluating managerial effectiveness in critical domains. Some specific objective, maximization of the profit. Pricing को स्पेसिफिक अब्जेक्टिभमा चाहिँ के हुन्छ भन्दा प्रफिटलाई म्याक्सिमाइजेसन गर्ने भन्ने हुन्छ। अर्को भनेको market share. For business in developing nations, market share as pricing goal is crucial since it serves as a gauge of economic progress of entire economy of the nation. अर्को भनेको रिटर्न अन इन्भेस्ट अथवा यो यहाँ एउटा हुनुपर्ने रिटर्न अन इन्भेस्टमेन्ट। यसको चाहिँ अर्को अब्जेक्टिभ भनेको रिटर्न अन इन्भेस्टमेन्ट। अर्को छ resource mobilization for the sake of business and the market mechanism. अर्को छ minimizing the role of the middle person. अर्को छ enhancement of the trademark of the company. यसले प्राइसिङले चाहिँ के गर्छ भन्दा प्रफिट, कुनै पनि उत्पादित वस्तुलाई बेचेर त्यसबाट धेरैभन्दा धेरै प्रफिट कमाउने भन्ने उद्देश्य नै राख्छ। अर्को छ मार्केट सेयरको अवस्था बुझ्नको लागि छ। अर्को छ रिटर्न अन इन्भेस्टमेन्ट, कति रिटर्न गरेको छ त्यो, कति इन्भेस्टमेन्ट गरेको छ त्यही अनुसारको रिटर्नको लागि पनि प्राइसिङले मूल्य निर्धारण गर्छ। अर्को भनेको प्राइसिङले रिसोर्स मोबिलाइजेसन र मार्केट मेकानिजम मोबिलाइजेसनको लागि पनि काम गर्छ। अर्को भनेको छ minimizing the role of middle man. दलाल अथवा दली प्रवृत्ति भन्छन्, जुन दलाल खालको प्रवृत्ति, त्यो मिडल म्यानको रोललाई चाहिँ प्राइसिङले के गर्छ भन्दा तिनीहरूको रोल घटाइदिन्छ। अर्को छ प्राय यो enhancement of the trademark of the company. कुनै पनि कम्पनीको आफ्नो ट्रेडमार्कलाई इन्हेन्स गर्नु पनि प्राइसिङको के हो त भन्दा अब्जेक्टिभ रहन्छ। त्यसमा ब्रान्डेड अथवा चलेका कम्पनीहरूको ट्रेडमार्क पनि प्राइसिङले पनि निर्धारण गर्छ भन्ने कुरा रहन्छ। त्यसो what is profit? अघि प्राइस पनि, अहिले प्रफिटको कुरा गर्यो। Profit is the main motive and driving factors behind any business. It reflects the overall performance, including output quality. Modern management aims to maximize profit, which measures efficiency. Profit भनेको के हो त भन्दा यो main objective, the main motive, driving factor behind any business. कुनै पनि बिजनेसको मुख्य उद्देश्य नै प्रफिट हो। कुनै पनि इन्टरप्राइजेसको मेन अब्जेक्टिभ नै प्रफिट हो। प्रफिट, वस्तु तथा सेवा बेच्दै त्यसबाट प्रफिट कमाउनु नै बिजनेस वर्ल्डको मेजर अब्जेक्टिभ रहन्छ। Both private and public enterprises prioritize profit to achieve national goals, with profitability analysis guiding profits planning. Profits show how successful a company is and reflect changes in its financial situation. अब profit reflect a company's effort to grow its economic strength and benefit the community, serving as important financial important information that adds value for its users. Profit ले चाहिँ कम्पनीको के हो, इफोर्टलाई पनि जनाउँछ। कुनै पनि कम्पनीको चाहिँ इकोनोमिक स्ट्रेन्थ, इकोनोमिक बेनिफिट र कम्युनिटी बेनिफिटको लागि चाहिँ के हुन्छ भन्दाखेरि प्रफिटले पनि त्यो कुराहरू रिफ्लेक्ट गर्छ। प्रफिट भनेको चाहिँ के रहेछ भन्दा selling price minus cost price, SP minus CP, कतिमा बेच्छ र त्यसको लागत कति हो, त्यो बिचको कुरा नै, ग्याप नै के हो, प्रफिट हो। कहिलेकाहीँ प्रफिट if cost price भन्दा सेलिङ प्राइस कम भयो भने त्यो लसमा कन्भर्ट हुन्छ। बेसिकल्ली प्रफिट भनेको चाहिँ कस्ट प्राइस भन्दा सेलिङ प्राइस बढी हुनुपर्छ, that is profit. Different understanding of profit can lead to biased interpretations, making profit information less clear and reliable. Profits drive economic activity by creating surpluses through efficient resource use, essential for economic growth. त्यसो भए प्रफिटको टाइप्सहरू के हुन्छ त? टाइप्स अफ प्रफिट। अकाउन्टिङ, अब थोरै प्रफिटको कुरा गर्छौँ हामी। Accounting profit, that profit is the excess of revenue over the related cost for a transaction, a group of transaction, or an operating period. In accounting terms, profit or the net income is the amount by which total revenue exceeds total cost for that period. Accounting profit is equal to sales revenue minus total cost. यहाँ मैले सर भनेको छु त्यति धेरै, किनकि यो बुझ्ने छ भनेर। अर्को economic profit. Economic say that economic profit is calculated by subtracting both explicit and implicit cost from total revenue. Explicit cost are actual expenses, while implicit costs are the value of the owner's own resources like rent, interest, salary. Implicit costs are also called opportunity cost. Economic profit is equals to accounting profit minus implicit cost. अर्को छ social profit. Social profit is the difference between social benefits and social cost of a business. Benefits include job creation, community development, and consumer variety. Cost includes pollution, resource depletions, unemployment, and harmful products. भन्ने कुरा यो रह्यो। अब यो मैले टाइप्स अफ प्रफिट पनि तिन चारवटा कुरा गरेँ सर्ट पढ, किनकि बुझ्ने छ भनेर। अब अर्को छ प्राइसिङ एन्ड प्रफिट्स। अब अघि सुरुमा प्राइसको कुरा गर्यो, त्यसपछि प्रफिटको कुरा गर्यो। एक्चुअली यो दुइटैलाई सँगै राखेर हेर्नु नि त। Pricing directly affects earnings. A smart pricing strategy helps cover cost and achieve financial goals, making it key to maintaining and growth profit. यो प्राइसिङ डाइरेक्टली केलाई भनेको, प्राइसिङले के गर्छ त भन्दा प्रफिट अथवा अर्निङलाई एफेक्ट गर्छ। A smart pricing strategy helps cover cost. अब प्राइसिङ पनि स्मार्ट तरिकाको, अलि चलाक तरिकाको अथवा अलिकति एनालाइसिस गरेर चाहिँ राखियो भने त्यसले के गर्छ? फाइनेन्सियल गोल्स अथवा प्रफिट मेन्टेन गर्न र प्रफिट ग्रोथ गर्नलाई सहयोग पुर्याउँछ। अर्को, pricing is the way to get profits from the market. Pricing is the way to get profits from the market. The way to get profit is pricing techniques that work as foundation. Smart pricing shapes revenue, consumers perception, customer perception and competitiveness, making it the engine of profit, sustainability and long-term success. Pricing directly drives profit. Pricing चाहिँ सिधा प्रफिटलाई ड्राइभ गर्छ। If pricing त्यो अलिकति के हुन्छ भन्दा त्यतिखेर हामीले ख्याल गरेर प्राइसिङ गर्दाखेरि अथवा प्राइसिङ राख्दाखेरि टोटल कस्ट, मार्केट कस्ट अथवा त्यो कुनै पनि वस्तु तथा सेवाको टोटल कस्ट भन्दा मार्केटमा बेच्ने कस्ट महँगो हो भने चाहिँ प्राइसिङले चाहिँ प्रफिटलाई डिरेक्ट हिट गर्छ। इफ त्यो भएन भने प्राइसिङले चाहिँ के भन्छ भन्दा लस गराउन पनि सक्छ। यदि उत्पादित लागत बजारसम्म पुर्याउँदाको लागत भन्दा बेच्ने लागत कम भयो भने त्यो लस हुन्छ, त्यस्तै त्यो प्राइसिङले प्रफिट ल्याउँदैन। बेसिकली प्राइसिङ भनेको जहिले पनि बेसिकली चाहिँ प्रफिटकै लागि हुन्छ। प्राइस निर्धारण गर्दा चाहिँ लागत मूल्य सबै त्यसमा लाग्ने सबै लागत, त्यसमा इन्क्लुडिङ ट्याक्सको कुरा होला, त्यसमा अन्य कुराहरू होला, त्यो सबै कुराहरू जोडेर त्यसमा certain amount of money add गरेर बेचिन्छ भने त्यो चाहिँ के हो? प्रफिट हो। हो लागत खर्च, त्यसको लागत ढुवानी, त्यसको उत्पादन लागत, त्यसको र मटेरियल्सको लागत, सबै लागत खर्च जोडेर त्यसमा सर्टेन पर्सेन्ट सर्टेन अमाउन्ट चाहिँ एड गरेर बेचिन्छ भने त्यो चाहिँ के हो? प्रफिट हो। टोटल त्यसको लागत, जमाजमी लागत त्यो प्राइसिङ हो, त्यही अनुसार प्राइस निर्धारण हुन्छ भने त्यसमा सर्टेन पर्सेन्ट एड गरिन्छ भने त्यो एड गरिएको कुरा चाहिँ के हो? प्रफिट हो। अब यहाँ यसको प्राइसिङ र प्रफिटको, प्राइस एन्ड प्रफिटको कुरा छ। There is the only element in marketing mix that brings in the revenue, all the rent are cost. A company must set its price in relation to the value delivered and perceived by the. अब यसमा higher price plus lower value equals to loss of प्रफिटको कुरा हुन्छ, lower price plus higher value equals to loss of प्रफिटको कुरा हुन्छ। प्राइस भनेको चाहिँ खास के हो भन्दा कस्ट प्लस प्रफिट हो। टोटल लागतदेखि बजार व्यवस्थापनसँग पुग्दाखेरि त्यसमा सर्टेन अमाउन्ट जोडेर, त्यसमा सर्टेन अमाउन्ट प्रफिट जोडेर जो कुरा निकालिन्छ त्यो चाहिँ के हो त भन्दा एक्ज्याक्ट प्राइस हो। त्यसको इन्भेस्टमेन्ट कस्ट मार्केटसम्म पुग्दा इन्भेस्टमेन्ट कस्ट हो, त्यो मार्केट अथवा इन्भेस्टमेन्ट प्राइस हो भने त्यसमा सर्टेन अमाउन्ट ग्याप राखेर अथवा अलिकति बढाएर जुन प्राइस राखिन्छ भने त्यो चाहिँ के हो? त्यो बढाएको कुरा चाहिँ त्यो जुन टोटल कस्ट, टोटल इन्भेस्टमेन्टमा सर्टेन कुरा बढाइन्छ भने त्यो बढाएको कुरा प्रफिट हो र फेरि मार्केटमा पुग्ने प्राइस चाहिँ त्यसको टोटल इन्भेस्टमेन्ट कस्ट र त्यसमा प्रफिट पनि एड गरेर निर्धारण गर्ने गरिन्छ। अब यहाँ यो पिक्चर त्यति क्लियर छैन, यो हातले कोरेको पिक्चर हो, यसको बारेमा थोरै कुराकानी गर्छौँ। Pictures to get more clear meaning, figure 1 figure 2 होइन। फिगर 1मा के छ भन्दा प्राइस बढेको अवस्थामा छ र प्रफिट, प्राइस बढ्दैमा प्रफिट बढ्छ भन्ने हुँदैन, हामीले प्राइस बढाउँदैमा प्रफिट बढ्छ भन्ने नै हुँदैन। सर्टेन एउटा बिन्दुसम्म चाहिँ मार्केटले टोलरेट गर्छ, प्राइस बढ्दै जाँदा त्यसको प्रफिट बढ्छ भन्ने हुँदैन। सर्टेन एउटा मार्केटसम्म चाहिँ त्यसको अप्टिमम बिन्दु हुन्छ भने अर्को पिक्चरले के भन्छ, प्रफिट र प्राइसिङ, प्रफिट र प्राइसिङको एउटा त्यो स्टेबल एउटा चाहिँ कन्सट्यान्ट वेमा अगाडि बढ्यो भने के गर्छ, जस्तै प्राइस प्रफिट को लेभल पनि बढाउँदै लग्न सक्छ अथवा त्यो इन्भेस्टमेन्टमा चाहिँ सरप्लस बढाउँदै लग्न सक्छ भनेर चाहिँ यहाँ उल्लेख गरिएको छ। From the above pictures it is clear that pricing and profits are interconnected. हामीले माथिको पिक्चरबाट के हेर्न सक्छौँ भने प्राइसिङ र प्रफिट भनेको चाहिँ एकदमै एक अर्कासँग जोडिएर रहेका हुन्छन्। प्राइस बढ्नु र प्रफिट बढ्नु यहाँ कुरा गरिएको छ। प्राइसिङ बढाउँदैमा चाहिँ प्रफिट बढ्छ भन्ने हुँदैन, किन म्याक्सिमम् जति धेरै प्राइसिङ गर्यो भने त्यसले बजारमा आफ्नो ठाउँ अलिक कम पाउँदै जान सक्छ अथवा मार्केटमा त्यो पिपुलहरू त्यसलाई अफोर्ड नगर्न सक्छन्। सो त्यो हुँदा प्रफिट घट्न सक्छ। अब प्रफिट एउटै कन्सट्यान्ट राख्ने, प्राइस एउटै कन्सट्यान्ट राख्ने, त्यो कन्सट्यान्ट राखिरहँदा चाहिँ नम्बर अफ गुड्स एन्ड सर्भिसेसहरू चाहिँ अलिक धेरै बेच्ने गऱ्यो भने प्रफिट चाहिँ एक्युमुलेट हुँदै जान्छ भन्ने कुरा यहाँ उल्लेख छ। Figure 1 shows that after a certain points higher pricing leads to a decline in profit. यो अहिलेको एक नम्बरको पिक्चर यदि हेर्ने हो भने चाहिँ सर्टेन पोइन्ट पछाडि चाहिँ के हुन्छ, higher pricing leads to a decline in profit. When a company is operating within the profit zone, the prices of goods and services tend to remain relatively stable, not highly fluctuated. यो अब त्यो दुई नम्बरको पिक्चर हेर्नु भने चाहिँ कम्पनीको जुन प्रफिटको कुरा छ, price of goods and services चाहिँ स्टेबल राख्ने हो भने चाहिँ, कुनै पनि वस्तुको मूल्य स्टेबल राख्ने हो भने त्यसले एकुमुलेट गर्ने प्रफिट चाहिँ धेरै हुनसक्छ। किन? त्यो चाहिँ बजारमा बढी किनबेच हुनसक्छ। यदि प्राइस बढाउँदै हो भने चाहिँ के हुन्छ भनेको बजारले त्यसलाई खरिद चाहिँ कम गर्दै गर्दै जान सक्छ। त्यो हुनाले नम्बर अफ के भन्छ त्यो आइटम्स चाहिँ कम खरिद हुँदै जाँदा चाहिँ त्यसबाट प्रफिट के हुन्छ, प्रफिट पनि घट्दै जान्छ। Pricing plays a direct role in determining a company's profit. This is evident not only in theory but also in practice. Pricing जहिले पनि कम्पनीको प्रफिटमा, pricing plays a direct role in determining a company's profit. वास्तविक रूपमा चाहिँ कुनै पनि कम्पनीको के भन्छ प्रफिट निर्धारण गर्ने कुरा नै प्राइसिङले हो। अब लागत खर्च, त्यसमा सर्टेन रकम, त्यसमा प्राइस निर्धारण गर्दा धेरै लागत के भन्छ तपाईँको धेरै के भन्छ प्रफिट राख्यो भने के हुन्छ, थोरै प्रफिट राख्यो भने के हुन्छ, अथवा त्यसमा लस राख्यो भने के हुन्छ भन्ने यस्तो कुराले यहाँ उल्लेख गरिएको छ। Pricing plays a direct role in determining a company's profit. This is evident not only in theory but also in practice. त्यसो यो प्राइसिङ र प्रफिटलाई के के कुराले असर गर्छ? Factors affecting pricing and profits. Profit, यो profit products pricing involves setting objectives, identifying key factors, valuing products financially and creating pricing strategy. Pricing decisions also affect demand and the company's strategic position. के के कुराले प्राइसिङ र प्रफिटलाई असर गर्छ भने जहिले पनि product pricing involve setting objective, identifying key factors, valuing products financially and creating pricing strategy. कुनै पनि यो प्राइसिङमा यसलाई के के कुराले असर गर्छ भनेको factor affecting in pricing and प्रफिटमा चाहिँ यसले के कुरा गर्छ भने प्राइसिङ डिसिजनले चाहिँ त्यसलाई भनेको कुनै पनि इन्टरप्राइजले उत्पादन गरेको वस्तु तथा सेवा र त्यो कम्पनीको स्ट्राटेजिक पोजिसनलाई अथवा त्यो कम्पनीको स्ट्राटेजिक पोजिसनले त्यो कम्पनीले उत्पादन गरेको वस्तुको क्वालिटी, त्यो वस्तुको फोकस टार्गेट ग्रुप, त्यो वस्तुको ब्रान्ड भ्यालु, त्यो वस्तुको मार्केट पोजिसन, त्यो वस्तुको मार्केट के भन्छ तपाईँको चाहिँ नि स्ट्यान्डर्ड अथवा मार्केटमा कुन प्लेसमा छ, यस्ता कुराहरू धेरै कुराहरूले चाहिँ के गर्छ भन्दा प्राइसिङ र प्रफिटलाई के गर्छ भन्दा फाइदा असर गर्ने गर्दछ। Factors influencing pricing are internal like brand position, product features and cost, and external such as consumer power, supplier influence, competitors strategy and organizational policies. विशेष त यो प्राइसिङ फ्याक्टरमा विशेष गरी यो के के कुराले इफेक्ट गर्छ भन्ने भनिरहँदा चाहिँ यसले चाहिँ यो पहिलो त इन्टरप्राइजेसको स्ट्राटेजिक पोजिसनको कुरा रहन्छ र फ्याक्टर इन्फ्लुएन्सिङ प्राइसेसमा चाहिँ एउटा इन्टर्नल फ्याक्टर्स हुन्छ, अर्को एक्सटर्नल फ्याक्टर्स हुन्छ। इन्टर्नल फ्याक्टर्स भनेको brand position, product features and cost and many things. र एक्सटर्नल फ्याक्टर्समा चाहिँ कन्ज्युमरको पावर, सप्लायरको इन्फ्लुएन्स, कम्पिटिटरको स्ट्राटेजी र अर्गनाइजेसनको पोलिसी र स्ट्यान्डर्ड अथवा स्ट्याटस के छ भन्ने कुरालाई चाहिँ असर गर्न गर्दछ। अब बेसिकली अब यो त्यो दुईवटा मेन फ्याक्टर हुन्छ भन्ने कुरा गर्यो। Basically two main factors affect the pricing and profits of an organization. Each factors acts as an active agent connecting different areas within the organization. These factors play a role at every step of the process. The factors are internal factors and external factors. Basically, there are two factors that affect pricing and profit for any enterprises and business. अब internal factors के हुन्छ? Cost, aims of the company, organization condition, Brand values of the products, market conditions, marketing strategy. र एक्सटर्नल फ्याक्टर्समा के हुन्छ? Competition, demand and supply chain, त्यसपछि पोलिसी कन्ट्रोल, कन्ज्युमर्स लगायतका कुराहरू यहाँ रहन्छ। अब हामी थोरै कुरा गरौँ। इन्टरनल फ्याक्टर भनेको भित्री कुनै पनि इन्टरप्राइजेसको आफ्नै भित्री फ्याक्टरलाई इन्टरनल फ्याक्टरको रूपमा हामीले लिने गर्दछौँ भने अब त्यसभित्र के पनि के के पर्छ? Cost. While fixing the prices of a product, the firms will consider the cost involved in producing the product. This cost includes both the variable and fixed costs. Thus, while fixing the prices, the firms must be able to recover both the variables and fixed costs. Internal factor भनेको कुनै पनि वस्तु, internal factor of pricing and profit चाहिँ फर्स्टमा चाहिँ के हेर्छ भने कस्ट। त्यो वस्तु तथा उत्पादन गर्दा आवश्यक र लागत कस्ट के हो, कति कस्ट छ, त्यसले सुरुवात हुन्छ। फर्स्ट फ्याक्टर भनेको कस्ट र aims of the company. Second factor भनेको the aims of the company. If the company's aim is to accumulate profit, the price and the models are different than others nature like service oriented and philanthropic one. त्यो इन्टरप्राइजेसको एम के हो, त्यो इन्टरप्राइजेस के उद्देश्यले खोलेको? यदि फाइदा कमाउने उद्देश्य राखेको छ भने त्यसले वस्तु तथा सेवाको मूल्य अथवा प्रफिट र प्राइसिङमा असर गर्छ। होइन, यदि सेवा दिनको लागि खोलेको छ भने त्यसले अर्को असर गर्न सक्छ, त्यसले प्रफिट र प्राइसिङलाई अर्को असर गर्न सक्छ। त्यो कम्पनीको अब्जेक्टिभ अथवा एम के हो, त्यसले पनि प्राइसिङलाई चाहिँ के गर्छ भन्दा असर गर्न सक्छ। अर्को organizational conditions. If the company is in the initial phase, the nature of price and profit is different than an established company. And if a company is renowned and popular in the market, the price mechanism are different. That's how conditions of any company can play as an internal factor. कम्पनीको अवस्था के छ? त्यो कम्पनी सुरुवातको कम्पनी हो कि त्यो कम्पनी विश्वमा चलेको कम्पनी हो कि होइन, त्यो कम्पनी चाहिँ बजारले पत्याएको कम्पनी हो कि त्यो कम्पनी बजारले नपत्याएको कम्पनी हो कि, बजारले पत्याएको एकदमै विश्वले मानेको कम्पनी छ भने के गर्छ उसले त्यही अनुसार चाहिँ प्राइस अलिकति बढाइदिन सक्छ। अब यदि बजारमा उसको त्यति राम्रो नाम छैन, बजारले त्यति पत्याएको अवस्था छैन भने उसले के गर्छ, प्राइसिङ घटाइदिन सक्छ। त्यो हुँदा उसको प्रफिट पनि घट्न सक्छ। कम्पनीको अवस्था के छ, त्यो कम्पनीको स्ट्याटस के हो, नाफा घाटा के छ, उसको बजारमा ब्रान्ड भ्यालु के छ, त्यो अनुसार पनि के हुन्छ भन्दाखेरि यसलाई चाहिँ यो अर्गनाइजेसन कन्डिसनले पनि internal factors for the pricing भनेर चाहिँ रोल प्ले गर्न सक्छ। अर्को छ brand values of the product. The price of products may also be determined by the brand values of the company in the market, like Gucci, Nike, Land Rover can demand a higher price for their brands as they enjoy goodwill in the market. त्यो वस्तुको ब्रान्ड भ्यालु के छ, त्यो बजारमा असाध्यै चलेको ब्रान्ड भ्यालु छ भने अब रोल्स रोयल, ल्यान्ड रोभर होइन, टोयोटा, इसुजु, मित्सुबिसी होइन, फेरारी, पोर्से, यस्ता जुन गाडीको ब्रान्डको कुरा गरेँ नि, अब यस्ता ब्रान्ड भ्यालु भएका कम्पनीले के गर्न सक्छन् भन, त्यसैलाई नै इन्फ्लुएन्सिङ फ्याक्टरको रूपमा प्रयोग गर्न सक्छ। कुन कम्पनीको ब्रान्ड भ्यालु के छ, त्यो भ्यालुले नै इन्टरनल रूपमा चाहिँ प्राइसिङको चाहिँ के गर्छ भन्दा इन्फ्लुएन्सिङ फ्याक्टरको रूपमा काम गर्न सक्छ। अर्को छ मार्केट कन्डिसन। मार्केटको अवस्था के छ त्यो पनि इन्टरनल इन्फ्लुएन्सिङ फ्याक्टरको रूपमा रहन सक्छ। If the market is well off and elite based, the price of the product and the profit of the products are something else. If market is budgetary or like. अब यदि त्यो मार्केटको अवस्था के छ, मार्केट एकदम इलिटहरू बस्ने छ, धनी मानी बस्ने छ भने के हुन्छ, कुनै पनि वस्तुले अब एनालाइसिस गर्छ कि यो धनी मानिले किन्न सक्छन्, किन्छन्, उनीहरूलाई त्यति मूल्य चाहिँ अलिकति बढी हुँदा पनि त्यति असर गर्दैन। बजारको अवस्था के छ भने त्यो कुनै पनि इन्टरप्राइजेस बजारको अवस्था एनालाइसिस गर्छ। अब इफ त्यो बजार सामान्य बजेट खालको, बजेटरी अथवा अलिक गरिब खालको छ भने के गर्छ कम्पनीले, त्यही अनुसारको त्यो वस्तु तथा सेवाको गुणस्तरमा पनि के कम्प्रोमाइज गर्न सक्छ र त्यसको मूल्य निर्धारण गर्न पनि के कम्प्रोमाइज गर्न सक्छ र त्यो मूल्य निर्धारण पछि प्रफिट पनि कति खाने भन्ने कुरा उसले ख्याल गर्न सक्छ। त्यही कुरा चाहिँ धनी मानिलाई बेच्ने एक तरिकाको व्याख्या विश्लेषण अथवा मूल्य निर्धारण गरेको हुन सक्छ भने गरिबलाई बेच्ने चाहिँ अलि नहुन सक्छ। अर्को छ marketing strategy. The strategy of the company is the best internal influencing factor.
The market mechanism and strategy to run the market are the internal factors for pricing and profit making. अब त्यो कम्पनीको मार्केटिङ स्ट्राटेजी कस्तो छ? धेरै वस्तु बेचेर थोरै प्रफिट खाएर धेरै पैसा प्रफिट अकुमुलेट गर्ने हुन्छ कि थोरै वस्तु तथा सेवालाई धेरै मूल्यमा बेचेर त्यसबाट थोरै प्रफिट के भन्छ धेरै प्रफिट गेन गर्ने भन्ने हुन्छ? धेरै क्वान्टिटी बेच्ने कि धेरै क्वालिटी बेच्ने, अथवा कुन स्ट्राटेजी लिएको छ? कुनै पनि त्यो इन्टरप्राइजेसको स्ट्राटेजी, मार्केटिङ स्ट्राटेजी के हो त्यो पनि के हो, इन्फ्लुएन्सियल फ्याक्टरको रूपमा रहन्छ। अर्को छ external factor, competition. The company must consider the level of market competition when determining the product's price. In order to effectively compete, prices may be kept low in a highly competitive market, whereas in a market with less competitive, price may be kept higher. अब त्यो market competition, external factor of pricing चाहिँ त्यो मार्केट कस्तो छ, कम्पिटेटिभ छ कि मोनोपोलिस्टिक छ? मोनोपोलिस्टिक छ भने त्यो वस्तु तथा सेवाको मूल्य त्यही अनुसारको निर्धारण हुनसक्छ। यदि कम्पिटेटिभ छ भने त्यो वस्तु तथा सेवाको मूल्य त्यही अनुसार निर्धारण हुनसक्छ। यो पनि कम्पिटिसनको कन्डिसन पनि के हो भन्दा एक्सटर्नल फ्याक्टरको रूपमा काम गर्छ। अर्को demand and supply chain. When setting prices, the market so take a number of supply and demand aspect into account. The cost is one of these elements that needs to be taken into account. बजारको माग र सप्लाईको अवस्था कस्तो छ? बजारले धेरै माग गरेको अवस्था छ भने त्यहाँ त्यसले के हुन्छ, कुन वस्तु तथा सेवाको मूल्य थोरै बढाउने अथवा त्यसमा थोरै कस्ट भन्दा पनि अलिकति प्रफिट बढाउन सक्ने अवस्था हुनसक्छ। बजारको मागको अवस्थाले पनि के भन्छ, वस्तु तथा सेवाको प्राइस निर्धारण गर्ने अवस्था हुन्छ। अब बजारमा धेरै माग छैन भने त्यही वस्तुको मूल्य अथवा मूल्य घटाएर प्राइस घटाएर राख्न सकिन्छ। यदि के हुन्छ भने बजारमा धेरै माग छ भने त्यही वस्तुको चाहिँ नि प्राइस पनि के हुन सक्छ भन्दा थोरै बढ्न ओर्न सक्छ। अर्को छ policy control. When setting prices, governmental laws and regulation must be taken into account. The government may publish administrative prices for some products. Thus, the market must take these regulations into account when setting price. अर्को भनेको सरकारको नियम। सरकारले नियममा के बाँधेको छ, यो कुराको मूल्य यस्तो यसरी निर्धारण गर्नुपर्छ, यतिसम्म निर्धारण गर्नुपर्छ भन्ने कुरा नै के हो त भन्दा पोलिसी कन्ट्रोल हो। सरकारले कानुनी हिसाबले चाहिँ कुनै पनि वस्तु तथा सेवाको अवस्था र त्यसको औचित्यता हेरेर मूल्य निर्धारण गर्छ भने, मूल्य निर्धारण गर्नुपर्ने बाध्यात्मक अवस्था सिर्जना गर्छ भने त्यो के हो, एक्सटर्नल फ्याक्टरको रूपमा रहन्छ, जसलाई हामीले पोलिसी कन्ट्रोल भन्ने गर्दछौँ। अर्को consumers. When setting prices, the market should take into account of number of consumers criteria. Among the consumer criteria that need to be taken into account are the buyer's purchasing power, price sensitivity, and so on. ग्राहक अर्को कुरो भनेको असाध्यै इन्फ्लुएन्सिङ फ्याक्टर, एक्सटर्नल फ्याक्टरको रूपमा ग्राहक, ग्राहकको अवस्था, ग्राहकको चाहिँ नि चाहना, ग्राहकले चाहिँ नि पर्चेसिङ पावर गर्ने क्षमता, ग्राहकले त्यो वस्तु तथा सेवालाई विश्वास गर्ने आधार, धेरै कुराहरू। अर्को एक्सटर्नल फ्याक्टर भनेको ग्राहक पनि हो। यसरी हामीले दुईवटा जुन इन्टर्नल र एक्सटर्नल फ्याक्टर भन्ने दुईवटा फ्याक्टरको कुराहरू। इन्टर्नल फ्याक्टर इन्टरप्राइजेस आफैभित्रको फ्याक्टर्सहरू हो, जसले प्राइस निर्धारणलाई के गर्छ भन्दा इन्फ्लुएन्स गर्छ, र एक्सटर्नल फ्याक्टर भनेको त्यो कम्पनी, त्यो इन्टरप्राइजेसभन्दा बाहिरको फ्याक्टर्सहरू हो, जसले चाहिँ कुनै पनि वस्तुको मूल्य निर्धारण गर्नको लागि के भन्छ, इन्फ्लुएन्सिङ फ्याक्टरको रूपमा काम गर्ने गर्दछ। अब यसरी चाहिँ अब प्राइसिङ सिस्टमको थोरै कुरा गरौँ, थोरै टाइप्स अफ प्राइसिङ सिस्टमको कुरा गरौँ। पहिलो एक छ, एक नम्बरमा छ break even pricing. The break even price is the point of no profit or loss. Break even pricing भनेको वस्तु तथा सेवाको उत्पादन गरेको जम्मा जम्मै लागतकै आधारमा मूल्य निर्धारण गर्ने। त्यो लागतभन्दा घटी पनि होइन, लागतभन्दा बढी पनि होइन, ठ्याक्क जति लागत छ त्यति नै प्राइसिङ निर्धारण गर्नेलाई ब्रेक इभन प्राइसिङ भनिन्छ। Businesses use break-even pricing, which involves setting prices for goods and services at a point where total revenue and total costs are equal and there is no profit or loss. It's a practice used to figure out the lowest price required to pay for production cost and guarantee a company does not lose money. यो चाहिँ फेरि ब्रेक इभन प्राइसिङ एउटा चाहिँ टाइप्स अफ प्राइसिङ हो, जसले चाहिँ के गर्छ भने कम्पनी ढुक्क हुनुपर्छ, त्यसले प्रफिट पनि गेन गरेको छैन, त्यसले लस पनि गेन गरेको छैन भने यो ब्रेक इभन प्राइसिङ चाहिँ के हुन्छ? स्टेबल प्राइसिङ मेकानिजम हो, जहाँ प्रफिटको कुरा पनि छैन, लसको कुरा पनि छैन, लागत बराबरको मूल्य निर्धारण हुन्छ भने त्यो ब्रेक इभन प्राइसिङ हो। अब यसको एडभान्टेज के हुन्छ? यो नो कम्पिटिसन, रिड्युस कम्पिटिसन। यसको राम्रो, अब राम्रै पक्ष भने त्यसमा कम्पिटिसनको कुरै छैन, लागत बराबरको मूल्य छ, नो कम्पिटिसन नो डाउट। अर्को छ भनेको यो सोसल डिमान्ड फ्रेन्डली। अर्को यसको राम्रो पक्ष भनेको समाजले यस्तै खालको चाहिँ प्राइसिङ पनि निर्धारण गर्छ। अब समाजलाई त जति लागत उति भयो भने समाजले त्यही अनुसारको वस्तु तथा सेवा पनि उपभोग गर्ने गर्छ। त्यहाँ धेरै प्रफिटको कुरा छैन भने चाहिँ उसले के गर्छ, त्यही कुरालाई चाहिँ अथवा त्यो ब्रेक इभन प्राइसिङ भने अलि यस चाहिँ समाज केन्द्रित रहेको हो भन्न सकिन्छ। अर्को यसको नराम्रो पक्ष भनेको चाहिँ प्राइस डिफिकल्टिज। के कम्पनी भनेका इन्टरप्राइजेस भनेका जति मूल्यमा उत्पादन लाग्छ त्यतिमै बेच्ने हो त, त्यो इन्टरप्राइजको अस्तित्व के हो त? यसको नराम्रो पक्ष भनेको प्राइस डिफिकल्टिजको कुरा। अर्को अनहेल्दी मार्केट प्रोसेस, अर्को छ हार्ड फर न्यू कमर्स। अब त्यो हेल्दी प्रोसेस हो र मार्केटभन्दा त केही न केही फाइदा त थोरै लिनु पर्ला नि त। 100 रुपियाँमा उत्पादन गर्यो भने 105मा त बेच्नु पर्ला त, किन नत्र त त्यो अस्तित्व, त्यो कम्पनीको अस्तित्व त कति दिन टिक्छ र? त्यो कम्पनीले त त्यति हेल्दी चाहिँ नि कुरा भएन। त्यसले जुन मार्केटको कम्पिटेटिभ जुन एउटा प्रिन्सिपल त्यसलाई त चाहिँ नि स्वीकारेन। अर्को छ यसमा चाहिँ यो ब्रेक इभन प्राइसिङमा चाहिँ नयाँ बिजनेसकर्ताहरूलाई आउन गाह्रो हुन्छ, किन स्टेबल बिजनेसकर्ताहरूको लागि त उत्पादन अनुसारकै लागत अनुसारकै मूल्य निर्धारण गर्दा असर नपर्ला, किन उसँग आफ्नो ब्याकअप पहिले हुनसक्छ भने नयाँ न्यू कमर्सहरूको लागि चाहिँ यो ब्रेक इभन प्राइसिङ चाहिँ त्यति धेरै उपयोगी नहुने देखिन्छ, किनकि यो चाहिँ यसले प्रफिट गेन गर्दैन भन्दाखेरि नयाँहरूले त आफ्नो पहिचान कसरी निर्धारण गर्ने, कसरी बजारमा आफू टिकिरहने भन्ने कुरा पनि रहन्छ। यो चाहिँ इस्ट्याब्लिस्ड बिजनेस र इन्टरप्राइजेसहरूलाई चाहिँ बढी उपयुक्त देखिन्छ भने न्यू कमर्सको लागि चाहिँ यो त्यति धेरै राम्रो नदेखिने रहेछ। अर्को छ marginal cost pricing. Marginal cost is the extra cost of making one more products. It helps business set prices, take profits and improve production. Marginal cost, also called incremental cost, is the change in cost when making one more unit or selling one more consumer. After covering fixed costs, it helps track variable cost and improve pricing and profit. अर्को marginal cost is the extra cost of making one more unit of product or service. It's calculated by dividing the change in total cost by change in quality product. अब यो मार्जिनल कस्ट भनेको extra cost of making one more product भन्ने कुरा रह्यो। अब यसको पनि थोरै हामी यसको राम्रो एडभान्टेजको यो कस्ट कन्ट्रोलको कुरा, प्राइस डिसिजनको कुरा, प्रोडक्ट कम्पेरिजनको कुरा, सिम्पल म्याथमेटिक्सको कुरा and simple mathematics and principles make it easy to understand and perfect for making snap decision. अर्को फ्लेक्सिबलको कुरा, easy adjust to shift in expenses or production. अर्को improve decision making, assist in selecting lucrative items, selling production priorities and reducing losses in situation where resources are scarce भन्ने कुरा। यसको अलि डिसएडभान्टेज भनेको चाहिँ यसले ignoring fixed cost, short term profit and are prioritize over long term investment in this not for long term use strategy. अर्को limited for decision making. अर्को profit margin instability puts long term gains at risk by cutting them to fluctuate, often unsuitable for complex businesses भन्ने कुरा यसको डिसएडभान्टेजको रूपमा चाहिँ हामीले हेर्न सक्छौँ। अर्को इम्पोर्ट प्यारिटीको कुरा रह्यो चाहिँ। अब import parity pricing means setting the local price of a good equal to the cost of importing it, including the world price, transport tariffs and other related expenses. Import प्यारिटीको कुरा चाहिँ import parity pricing means setting the local price of, यो चाहिँ के भन्छ भने वास्तव लोकल, यो चाहिँ ग्लोबल प्राइस, वर्ल्ड प्राइसको चाहिँ जुन यो अहिलेको ग्लोबलाइज मार्केटको कुरा छ, ग्लोबलाइज मार्केट भनेको ओपन मार्केट हो, जहाँ ग्लोबल्ली सस्तो उत्पादन भइरहँदा चाहिँ त्यसले लोकल लेभलमा आइपुग्दा त्यो सस्तोको रूपमा त्यसको मूल्य नै सस्तो हुन्छ र जसले लोकल प्रडक्टहरूलाई चाहिँ असर गर्न सक्ने हुनाले चाहिँ त्यो ग्लोबली उत्पादित वस्तु तथा सेवामा चाहिँ त्यसमा प्राइस, त्यसमा ट्यारिफ, त्यसमा त्यो ट्याक्सहरू, त्यसमा अरू एक्सपेन्सेसहरू जोडेर त्यसमा त्यो ग्लोबली इम्पोर्टेड वस्तु तथा सेवाको मूल्य लोकलको बराबर अथवा लोकलको भन्दा धेरै बनाउने।
त्यो लोकल प्राइसेस, लोकल वस्तु तथा सेवाको प्राइसेस मूल्य चाहिँ ग्लोबल वस्तु तथा ग्लोबल मार्केटबाट किनिएको वस्तु तथा सेवाको मूल्य चाहिँ भन्दा ग्लोबल लोकल उत्पादित वस्तु तथा सेवाको मूल्य धेरै नहोस्, त्यो लोकल उत्पादनको मूल्य ग्लोबलभन्दा धेरै भयो अथवा अन्य उत्पादनको भन्दा धेरै भयो भने त्यो लोकल उत्पादनले चाहिँ बजार नपाउने अवस्था हुन्छ। सो ग्लोबल्ली इम्पोर्टेड वस्तु तथा सेवाको गुड्स एन्ड सर्भिसेसको लागि चाहिँ लोकल लेभलमा फिट हुने गरी अथवा लोकल लेभलको प्राइससँग चाहिँ त्योसँग धेरै फरक नहुने गरी मूल्य निर्धारण गरिन्छ भने त्यो भनेको इम्पोर्ट प्यारिटी प्राइसिङको कुरा छ। Import parity pricing sets the local price equal to the cost of importing similar products, including price, transport and import fees. अब import parity is the price of an imported product plus all related costs, setting a ceiling for local prices where imports are compared with domestic goods. Import parity price includes the products, total cost, transport, shipping fees, tariffs, and local delivery. Companies compare prices. अब यही कुरा रहन्छ, लोकल वस्तु तथा सेवाको मूल्य र इम्पोर्टेड वस्तु तथा सेवाको मूल्य। इम्पोर्टेड ग्लोबल मार्केटबाट इम्पोर्ट गरेको मूल्य अलि सस्तो हुनसक्छ, किनकि त्यो चाहिँ हाई मास अफ कन्ज्युम्सन अथवा धेरै प्रोडक्ट भएर, धेरै लेभलमा प्रोडक्ट हुँदा त्यसको कस्ट कम भएर त्यो लोकल लेभलमा पुग्दा त्यसको मूल्य चाहिँ कम हुनसक्छ। इफ अब फेरि त्यो सँगै लोकल लेभलबाट उत्पादित हुने वस्तु तथा सेवाको मूल्य अलिक बढी लागत लाग्न सक्छ, होइन? त्यसको त्यो उत्पादन गर्ने भोल्युम कम भएको हुनाले नम्बर अफ त्यो प्रडक्ट चाहिँ कम हुने हुनाले त्यसको लागत बढी लाग्न सक्छ। सो ग्लोबलभन्दा लोकलको मूल्य धेरै हुन सक्छ, हुन्छ। त्यो मूल्य धेरै, लोकल प्रडक्टको मूल्य धेरै हुँदा चाहिँ ग्लोबल मार्केटबाट चाहिँ ग्लोबल प्रडक्टले लोकल प्रडक्टलाई चाहिँ ड्यामेज गर्न सक्ने अवस्था आउन सक्छ अथवा त्यसले मार्केट चाहिँ लोकल मार्केटलाई हराइदिन सक्छ, घटाइदिन सक्छ। लोकल मार्केट र ग्लोबल मार्केट बिच त्यो डिस्प्यारिटी धेरै हायरार्की नहोस् भन्नको लागि चाहिँ ग्लोबल मार्केटबाट इम्पोर्टेड वस्तु तथा सेवामा त्यसमा ट्याक्स, त्यसमा ट्यारिफ अथवा त्यसमा अन्य कुराहरू जोडेर जुन वस्तु तथा सेवाको मूल्य निर्धारण गरिन्छ भने त्यो चाहिँ के हो भन्दा इम्पोर्ट प्यारिटी प्राइसिङको कुरा रहन्छ। यसको एडभान्टेज के छ? यो चाहिँ competitive condition of local product prices with imported goods and service. Local price, local वस्तुले चाहिँ ग्लोबल वस्तुसँग कम्पिटिसन गर्न सक्छन्, यसको पहिलो एडभान्टेज। अर्को छ, even if the product is cheaper to make locally, producers can sell earn good profit by pricing it like an imported item. यदि कहिलेकाहीँ चाहिँ इम्पोर्टेड आइटम पनि लोकलभन्दा महँगो छ भने पनि लोकल वस्तुले पनि त्यही बराबरको मूल्य निर्धारण गरेर बेच्न सक्छ, लोकल प्रडक्टको पनि मूल्य बढ्न सक्छ भन्ने कुरा। Supports strategic planning by helping business compare local prices with global ones to make smarter decision. Encourage efficiency by motivating local producers to reduce costs and maintain competitiveness. Local product र ग्लोबल प्रडक्ट बिचको कम्पिटिसनको कुरा पनि यसको इम्पोर्ट प्यारिटी प्राइसिङ मेकानिजमको र यसको राम्रो पक्षको रूपमा रहन्छ, जसले ग्लोबल्ली वस्तु तथा सेवालाई लोकल्ली वस्तु उत्पादित वस्तुसँग चाहिँ के गर्छ भन्दा आफ्नो एक्जिस्टेन्स बचाउन र त्यसरी कम्पिटिसन गर्न सक्ने एउटा अवस्था सिर्जना गर्ने गर्छ। अर्को यसको डिसएडभान्टेज भनेको चाहिँ ल्याक अफ हेल्दी कम्पिटिसन। वास्तवमा यो हेल्दी कम्पिटिसन होइन। ग्लोबल लोकललाई प्रमोट गर्ने भन्दा लोकल उत्पादनलाई फोकस गर्ने भन्दा लोकलको त लागत बढी हुन्छ, त्यसको उत्पादन भोल्युम कम हुन्छ, त्यो हुँदा डेफिनेटली त्यसको लागत त बढ्छ, त्यो हुँदा मूल्य बढ्छ। अनि ग्लोबली एकदम हाई स्केलमा उत्पादित हुने अथवा लार्ज स्केलमा उत्पादित भएका वस्तुको त लागत घट्छ, त्यसको लागत कम हुन्छ। त्यो हुनाले त फेरि यो ग्लोबल र लोकल मार्केट बिचको अनहेल्दी कम्पिटिसन यसको एउटा डिसएडभान्टेज रह्यो भने अर्को चाहिँ इम्पोर्ट डिपेन्डेन्सको कुरा रहन्छ। यसले चाहिँ के गर्छ भन्दा अब लोकल प्रोडक्ट उत्पादन गर्नु भन्दा नि अब के गर्ने भन्दा लोकल कहिले प्रोडक्ट उत्पादन गर्ने, के गर्नु, बरु लोकल प्रोडक्ट उत्पादन गरेर ग्लोबल मार्केटबाट किन्ने कुराहरूको पनि मूल्य बढ्न सक्छ भन्दा नि अब मान्छेले लोकल प्रोडक्टै गर्न छोडिन्छ र इम्पोर्टेड गुड्सहरूमा डिपेन्डेन्ट हुन खोज्दछ। अर्को चाहिँ डिस्प्लेसमेन्ट अफ लोकल प्रोडक्ट। यसले चाहिँ अब के हुन्छ भने ग्लोबल प्रोडक्टलाई कति ट्याक्स लाउने, कति ट्यारिफ लाउने, कति त्यसको मूल्यलाई मेन्टेन गराउने, त्यो हुँदाखेरि चाहिँ लोकल प्रोडक्ट पनि के हुन्छ भन्दा ग्लोबल प्रोडक्ट त अति चिप हुनसक्छ, लोकल प्रोडक्ट अलि महँगो हुनसक्छ। सो यसले लोकल प्रोडक्ट कम्पिटेटिभ नभइकन हराउन सक्छ। अर्को चाहिँ प्रमोट प्राइस इन्स्टेबिलिटी। यसको डिसएडभान्टेजको रूपमा चाहिँ अर्को चाहिँ के छ, मूल्य असमानतालाई वृद्धि गर्छ। स्थानीयको मूल्य र अन्य मूल्यको जुन असमानता छ, असमानताको अवस्था छ, त्यसलाई पनि वृद्धि गर्न सक्दछ।
अर्को छ discriminating pricing. Price discrimination means firms charge different prices based on consumers' past behavior and willingness to pay. यो चाहिँ बडा गजबको कुरा छ। यो प्राइसिङ, डिस्क्रिमिनेटिङ प्राइसिङ भनेको चाहिँ कुनै पनि कन्ज्युमरको पास्ट बिहेभियर के छ त्यही अनुसार चाहिँ वस्तुको मूल्य निर्धारण गर्छ। अब त्यही कन्ज्युमरले त्यही वस्तुलाई अथवा एउटै वस्तुलाई एउटा कन्ज्युमरलाई एक तरिकाको, अर्को कन्ज्युमरलाई अर्को तरिकाको चाहिँ बिहेभ गर्ने। यदि अघिल्लोचोटि त्यो मान्छेले त्यही वस्तुलाई हायर प्राइस पे गरेको छ भने उसलाई त्यही अनुसारको हायर प्राइस लगाउने अथवा अर्कोले लोवर प्राइस पे गरेको छ भने त्यसमा थोरै कन्सिडर गर्ने भनेको अलिकति डिस्क्रिमिनेटिभ एप्रोच राखेर मूल्य निर्धारण गरिन्छ भने त्यो भनेको चाहिँ डिस्क्रिमिनेटिङ प्राइसिङ मेकानिजम हो। Discriminating pricing is the strategy of setting different prices for the same product or service based on consumers' characters, behavior and or market conditions. This helps business boost revenue by appealing to various consumer segments. एउटै वस्तु तथा सेवाको लागि चाहिँ त्यो एउटा स्ट्राटेजी हो। एउटै वस्तु तथा सेवालाई फरक ग्राहकहरूलाई फरक तरिकाले बेच्ने, फरक मूल्यमा बेच्ने, फरक मूल्य निर्धारण गर्ने प्राइसिङ नै के हो? डिस्क्रिमिनेटिङ प्राइसिङ हो। तर यो फरक कसरी हुन्छ भन्दा त्यो ग्राहकको अघिल्लोचोटिको एटिट्युड अथवा एक्टिभिटिज अनुसार फरक गर्ने रहन्छ। The main goal of a monopoly using price discrimination is to capture as much consumer surplus as possible. This practice typically increases the monopoly's profit but often reduce consumer and overall societal welfare. Price discrimination occurs when the same product is sold at a different prices, either to the same consumer or to different consumer. Basically, it has three types. अब यो प्राइस डिस्क्रिमिनेसन बेसिकली चाहिँ के हुन्छ भने कुनै पनि कन्ज्युमरले योचोटि त्यही वस्तुलाई 100 रुपियाँ तिर्यो, केही पनि कम्प्लेन गरेन। अर्कोचोटि 110 रुपियाँ तिर्यो, उसले केही पनि कम्प्लेन गरेन भनेपछि उसको कम्प्लेन गर्ने बानी रहन्छ। त्यही वस्तु, त्यही मूल्य, त्यति मूल्य, त्यति लागत, त्यति गुणस्तरको वस्तु। अब मैले के गर्छु भन्दाखेरि त्यो कन्ज्युमरको बानी हेरेँ, त्यो कन्ज्युमरले थोरै प्राइस बढाउँदा केही लफडा भएन, उसले तिर्यो। र अर्को कुनै त्यही वस्तु तथा सेवा खरिद गर्ने मान्छेले 100 रुपियाँबाट 110 रुपियाँ पुर्याउँदा उसले त्यहाँ केही कुरा उठायो, त्यहाँ वाद विवाद भयो भने म उसलाई 100 रुपियाँमा बेच्छु। तर जसले पे गर्न खोज्छ त्यही सामान, त्यही गुणस्तरको त्यही वस्तुलाई चाहिँ मान्छे अनुसार, मान्छेको क्षमता र मान्छेको बिहेभियर अनुसार फरक मूल्यमा पे गरिन्छ भने त्यो चाहिँ प्राइस डिस्क्रिमिनेसन अथवा डिस्क्रिमिनेटिङ प्राइसिङ भनिन्छ। नेपालको अधिकांश बजार चाहिँ यही मोडलमा गाइडेड भएको देख्न सकिन्छ। त्यही कपडालाई एकजनालाई एउटा एक तरिकाको मूल्यमा चाहिँ बेचेको हुन्छ भने अर्कोजनालाई अर्को तरिकाको मूल्यमा बेचेको हुन्छ। यो प्राइस डिस्क्रिमिनेसनको अवस्था रहन सक्छ। Basically it has three types. First degree perfect price discrimination. The seller charges each consumer the maximum they willing to pay, capturing all consumer surplus. अर्को सेकेन्ड डिग्री भनेको second degree price discrimination, discount are given by for buyer buying in large quantity. अब पहिलो डिग्री भनेको प्राइस यो चाहिँ पर्फेक्ट डिस्क्रिमिनेसन हो, जहाँ चाहिँ के गर्छ भन्दा म्याक्सिमम विलिङ टु म्याक्सिमम फाइदा कमाउने फर्स्ट डिग्री चाहिँ। दोस्रो चाहिँ के हुन्छ भन्दा डिस्काउन्ट दिने, धेरै किन्नेलाई डिस्काउन्ट दिने। त्यस थर्ड डिग्री प्राइस डिस्क्रिमिनेसन भनेको different prices are set for different consumer group. अब थर्ड डिग्री चाहिँ ग्रुप छुट्याएर बेच्ने, त्यही सामान हो, त्यही वस्तु तथा सेवा हो, त्यहाँ ग्रुप छुट्याउने, स्टुडेन्ट हो कि ओल्ड एज हो कि सिनियर हो कि कुन हो भन्ने कुरा चाहिँ यो थर्ड चाहिँ डिग्री अफ प्राइसिङ चाहिँ third degree of price discrimination चाहिँ different prices are set for different consumer or different social groups भन्ने कुरा रहन्छ। अर्को यसको यो डिस्क्रिमिनेटिङ प्राइसिङ मेकानिजमको एडभान्टेजेसहरू के के छ? Price discrimination helps business maximizing revenue generation. अर्को छ price discrimination shows consumer preferences. अर्को छ एफिसियन्ट एलोकेसन अफ रिसोर्सेस। अर्को छ price discrimination helps expand market reach. अब यसको डिसएडभान्टेज के छ? Some buyers are paying higher price for the same product. एउटै सामानलाई कसैले महँगो कसैले सस्तो बेचिरहेको छ। अर्को चाहिँ के छ भन्दाखेरि in fact price discrimination has been difficult to implement. अब यो खासमा यो यसको राम्रो न यसको डिसएडभान्टेज भनेको वास्तविक रूपमा यसलाई दैनिकमा उतार्न नै गाह्रो हुन्छ, किन एउटै सामानलाई फरक मान्छेको अनुसार चाहिँ फरक मूल्य निर्धारण गर्न अलिक गाह्रै हुन्छ होला। अर्को there may be legal issues for the buyers and discriminatory approach to equal product. यसको कानुनी लिगल इस्युज पनि उठ्न सक्छ, किनकि सेम प्रडक्टलाई डिफ्रेन्ट व्यक्ति अनुसार डिफ्रेन्ट मूल्य निर्धारण गर्यो भने त्यसको कानुनी प्रश्नहरू पनि खडा हुन सक्छ। अर्को भनेको चाहिँ perceived unfairness, where consumers pay more than others for the same products or service, can harm consumer relationship and brand image. अब यो डिस्क्रिमिनेटिङ प्राइसिङले चाहिँ त्यो एउटै वस्तुलाई फरक मूल्य, फरक व्यक्तिले फरक मूल्यमा किनबेच गर्छ भने त्यो वस्तु तथा सेवा अथवा त्यो ब्रान्डको, त्यो गुणस्तरको वस्तुको चाहिँ के हुन सक्छ भन्दाखेरि ब्रान्ड भ्यालु घट्न सक्छ। अर्को, price discrimination can reduce allocative efficiency by causing prices to exceed marginal cost, leading to resource misallocation भन्ने कुरा रह्यो। अब अर्को छ cost plus pricing. Cost plus pricing is also known as markup pricing, is a strategy where a fixed margin is added to the production cost to set the selling price, ensuring a desired profit. Cost plus pricing sets prices by adding a markup to the production cost for profit. Cost plus pricing adds a markup to direct cost like materials, labor, and overhead. It's used for products, services, and contracts, allowing companies to cover cost and earn agreed profit. यसको राम्रो पक्ष अथवा यसको एडभान्टेज चाहिँ easy way to accumulate profits, easy to implement and acceptable for new business enterprises, easy for calculation and simple to use, best way to sustain business enterprises, direct and straightforward explanation for the consumer. र यसको डिसएडभान्टेजको रूपमा it does not always reflects the value perceived by the consumer. Cost plus pricing can reduce efficiency because companies may have less incentive to lower cost, especially in contracts where prices cover expenses plus a fixed profit. अर्को छ, it ignores competition. If prices are too high, consumers may choose cheaper alternatives भन्ने कुरा रह्यो भने यसरी चाहिँ थोरै यो pricing, profit policy and governing बोर्ड्सको कुरा अथवा यो प्राइसिङको कुरा, प्राइसिङ र प्रफिटको कुरा चाहिँ नि हामीले यहाँ थोरै कुरा गऱ्यौँ।
हस्, धन्यवाद भिडियोको लागि। यो च्याप्टर 4 अन्तर्गतको यो कुरा यो भिडियोमा उल्लेख गरेको छु। यो सामान्य बुझाइको कुरा रहेको छ भने अब अन्य क्लासेसहरू पनि उपलब्ध गराउनेछु, सकेसम्म अन्य विषयहरूको पनि उपलब्ध गराउनेछु। भिडियोको लागि धन्यवाद।